सो राइट now हामी चाहिँ निस्किन आँटेको है। यहाँ अनि देख्न सक्नुहुन्छ कतिजना, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17, पछाडि 18, उता 19, 19जना भइसक्यो। यता बहिनी पनि रहेछ 20जना, भाइ पनि 21जना। एकचोटि चिच्याइदियो ल।
पनि हाम्रो केटा
सही हो सही हो। ल सबजना भाइ, ल को कोलाई हो, ल ल एकैचोटि है त टस, ल ल ल ल ल ल जो जसले पाए पाए ल है त। ल बहिनीलाई नि, ल केटाहरू एकचोटि फेरि चिच्याइदियो ल। सो हेलो नमस्ते everyone, hope you guys are fine है। सबजना सन्चै हुनुहुन्छ होला। अनि this is the part 2 of के भन्नु अब, लाइक बाइक लिन जान आँटेको पार्ट 2 अफ के जलबिरे भन्नु कि दमौली भन्नु?
जलबिरे नै भन्।
जलबिरे भनौँ न पार्ट 2 है यो चाहिँ। अनि मेहनत गरेर यहाँसम्म आइपुग्यो। अब यहाँबाट चाहिँ देख्न सक्नुहुन्छ लाइक अलि अगाडि बस्दा नि भिज्ने क्या पुरै, अलिअलि कपाल बल्ल बल्ल सुक्यो। So how is the ride going on बबाल?
Awesome, awesome, awesome. जहिले नै यही भन्ने हो।
सो ए बब्बाल ए ऊ राइडर रमाइलो भयो।
सो कस्तो भयो त राइड तँलाई चाहिँ? बबाल है। तिमीलाई कस्तो भयो राजा? त्यो सो जलबिरे झर्ना देख्न सक्नुहुन्छ यहाँ। If you haven't just watch my previous video है, म तल लिङ्क डिस्क्रिप्सनमा छोडिदिन्छु, गएर हेर्नु होला। ड्रोन सर्ट्सहरू सबै मैले त्यसमा हालेको छु। सो नेक्स्ट ड्रोन सर्ट भनेको चाहिँ अब एकैचोटि मानुकोट पुगेर आउँछ। मुगलिनमा खाना नखाने है?
उता दमौलीमा गएर खाउँ किनभने त्यहाँ बाइक हेर्दै खाउँ न होइन।
त्यही त, दमौली जाने, त्यहाँ कामसाम पनि सिद्धाउनु छ। डोमिनारको अब इन्जिन पनि खै इन्जिन भनेको कि सेन्सर भनेको स्टिल पनि प्रब्लम थाहा छैन डोमिनारको। कुछ बोलो न, कुछ
क्या बोल्नु? ए हिन्दी बोल्नु हुँदैन, हिन्दी बोल्नु हुँदैन।
केही भन न।
के भन्नु?
So we just love travelling like this है, लाइक माया गरेको मान्छेसँग यसरी ट्राभल गर्नु पाउँदाखेरि चाहिँ एकदमै हुन्छ नि।
Favorite person, favorite place. हो,
सो त्यही हो। आउने अलिकति तल जाम छ है रोडमा चाहिँ, अब जाम जाम बाटो लगभग 1 घन्टा त जाममै फस्छ होला हामी, किनभने यो अहिले के अरे नाम हो यो, नामै बिर्सेँ मैले, होइन एमबाट आउँछ नि, मुगलिन, मुगलिनमा पुरै जाम छ अहिले चाहिँ।
जलबिरे मुग्लिन
म होइन नाम थाहा छ तर बिर्सिँदो रहेछ क्या।
कहिले काहीँ हुन्छ, मलाई नि हुन्थ्यो पहिला पहिला।
सो बाइकको condition as you can see it's going very very good, pickup अहिलेसम्म त ट्राफिकले समातेको छैन है।
Very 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 good. तर कस्तो भने काठमाडौँमा त्यस्तो चेकिङ पर्दैन नसमाइदिएर ल।
तर जे होस् सबैलाई रोक्यो तर मलाई रोकेन क्या।
सो
कलङ्कीमा पनि त्यही भयो, लाइक लकी भनौँ न होइन, because of her होला नि त अझै, लकी नै हो। तर यो चाहिँ कई रिजन्सहरू छ, म एक दिन भनौँला। सो त्यही हो, let's get started है त। अनि यस्तो छ हालत एज you can C आज
राम्रो छ, राम्रो राम्रो छ, राम्रो।
एकदम नराम्रो छ यो, राम्रो छ अरे तेरो हालत हेरेको छस्। सो एकैचोटि एकछिनमा भेट्नु है त।
दाइले यार 5 कल गरे।
सो अघिसम्म आउँदाखेरि चाहिँ यहाँ पुरै गाडी गाडी थियो है, बाटो पुरै हुन्छ नि ल्यान्डस्लाइड भएर चाहिँ। सो अहिले चाहिँ खाली रहेछ, जे होस् राम्रो लाग्यो भनौँ न। अघि त 1 घन्टा हाम्रो यहीँ गयो क्या, तपाईँहरूले प्रिभियस भ्लग कतिजनाले हेर्नुभयो उहाँलाई थाहा होला है, एकदमै उ थियो क्या यहाँ चाहिँ। आम्मामामा यो त यो हेर्न उयो पहिरो गएको हैट। जे होस् यसरी घुम्न पाइरहेछ होइन, मजा लाग्छ क्या। अब कतिजनालाई अझै रहर होला है आफ्नो गर्लफ्रेन्डसँग यसरी सर घुम्ने। त्यही हो, बिस्तारै अब मैले आफ्नो लाइफको हुन्छ नि 20% सपनाहरू त पुरा गरिसकेँ क्या। बाइक किन्न मन थियो फर्स्ट मेरो है, फर्स्ट त्यो भइसक्यो। अनि गेमिङ पिसी किन्नु मन थियो, लाइक अराउन्ड 2 लाख प्लस युज गरेर मैले अनि गेमिङ पिसी पनि किनिसकेँ होइन। मोटो भ्लग गर्न मन लागेको थियो, त्यहाँबाट मोटो भ्लग पनि गरेँ। लाइक सबै स्मुथली गइरहेछ क्या हुन्छ नि, life is going so smooth. यसरी नै चलोस् है, तपाईँहरूको पनि अब कतिको सपना होला, सपना पुरा होस्, त्यही त हो नि होइन। तर मजाको क्या, अलिकति पछाडि जाऊ त यहाँ, हेलमेट ठिल्यो क्या। आम्मामामामामा बबालको छ यार बाइक त है। धेरै स्पिड पनि नजाऊ हो, आफ्नो लिमिट पुस गर्नु हुँदैन। सो अब चाहिँ एकैचोटि नन स्टप जाने अनि दमौली गएर मात्रै रोक्ने है। दमौली यहाँबाट चाहिँ अराउन्ड 60-70 किलोमिटर होला, किनभने हामी यता जलबिरे छिर्यो नि त, दमौली जाने बाटो चाहिँ उता हो, यता चाहिँ चितवन पनि पुग्छ यो बाटोबाट। एन्ड एम्बुलेन्स बिचको बाटोमै बिग्रेछ यार। You enjoying it? मजा आइरहेछ? सही हो सही हो। आम्मामामामामा रोड किङहरू हो यिनीहरू त, यिनीहरूसँग त पङ्गा लिनै हुँदैन भने यस्तो कुदाउँछ गाडी त। आम्मामामा कस्तो धुलो उडाएछ। पाहाडहरू हेर्न है, अझै यो पाहाडहरूमा स्नो पर्नुपर्ने क्या, बब्बाल हुन्छ नि।
ल म्याकुरी चाबी अफ भइदिएर क्या हिँड्दा हिँड्दै। ओ ट्राफिक ट्राफिक धेरै बटार्यो भने अलि अगाडि गएर चिटी काट्दैन होइन, त्योबाट नबटार्ने बरु। ए। सो ठ्याक्क आफ्टर 5 मिनट्स अफ राइड हामी चाहिँ ठ्याक्क होइन मुगलिन आइपुग्यो। सानो छ बजार तर एकदमै बवाल छ। हिजो चाहिँ एकदमै जाम थियो क्या यहाँ, म हिजो हो कि अस्ति आएको थिएँ क्या, यस्तो जाम थियो कि यहाँदेखि लिएर पुरै यो जाम, यो पुरै जाम क्या, त्यो पहिरो गएर। अहिले चाहिँ it's fine भनौँ न, त्यस्तो जामहरू केही पनि छैन। जस ठाउँ क्या रमाइलो छ क्या मुगलिन चाहिँ। यहाँ मुगलिन पुलमा फोटो खिच्नुपर्ने है, फेरि टाइम अलिकति कम छ क्या, किनभने हामी जलबिरे छिर्यो नि त, जलबिरेमा 1 घन्टा 1.5 घन्टा लाग्यो हामीले। लगभग 12:19 भएको छ, 1 साढे 1सम्म वहाँ पुग्दाखेरि खानासाना खाँदा 2:30 हुन्छ। बाइकको के छ हालत हेर्ने, 3 बजीसम्म चाहिँ हामी हिँड्ने भनेर चाहिँ प्लान बनाएको। Let's see के हुन्छ है, त्यहीँ गएपछि थाहा हुन्छ। अब जस रातिको 8-9 बजीसम्म चाहिँ घर पुग्नुपर्छ हौ राजा, किनभने मैले अल्साको ड्याडीलाई प्रमिस गरेको छु नि त 8-9 बजे लिएर आउँछु भनेर। सही हो सही हो। अब चाहिँ राम्रो छ क्या बाटो एकदमै। सौगात हेर्न त्यहाँ कति ठुलो देखेँ है। चेकिङ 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 रहेछ नि त, चेकिङ। इन वादियों में टकरा चुके हैं। है बवाल भइरहेछ यार। Hope you guys are enjoying our video है। आमामामामामा बाटो उस्तै, केटाहरू उस्तै छ झन्। ओ के भएछ? ए पहिरो गएछ नि त यहाँ पनि, आधी पिचै खाइदिएछ है। 100भन्दा तल त मिटरै जान मान्दैन है। जस राइड सेभ गर्नुपर्छ क्या, त्यस्तो गाडीहरू छैन नि त त्यति, त्यही भएर अनि अलिकति बटाइरहेको छु है। हाइवेमा त बटार्नै पर्छ, नत्र पछाडिको गाडीले यस्तो पेल्छ नि। यो ओए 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 है पुरै सुताइरहेको छ केटाहरूले यार बाइक त। यो मैले 136 अहिलेसम्मको मेरो टप स्पिड है। यो अगाडिको बाटोमा हानेको थिएँ, फेरि पनि हानौँ न त होइन, बेसी जान्छ जाँदैन। गाडीहरू रहेछ भने चाहिँ म हान्दिनँ, गाडीहरू छैन भने चाहिँ I will try है। यो आम्मामामामा बाइक त कस्तो कुदेको यार है। 121 है। जस हाइवे खाली छ र मैले अहिले बटारिरहेको छु है, don't mind. आम्बो 220लाई चाहिँ टप्दो रहेछ भन्ने थाहा पाएँ मैले है। पहिला त यो खाली थियो क्या, मैले 136 हान्ने बेला, अहिले त पुरै बिजी छ नि त रोड। वे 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 है। ओए टुक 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 मेरो फेभरेट हो यार। हेर्न यहाँ
माथि बसिरहेको छ।
काठमाडौँमा किन्न पाए पनि एउटा किन्थ्यो बरु म यार। हेर्न टुकटुक। उही। सो यहाँबाट चाहिँ अब 20 किलोमिटर बाँकी छ है दमौली पुग्नलाई, धेरै छैन। यो चाहिँ बन्दीपुर भन्ने ठाउँ हो। जस यहाँको रोड चाहिँ एकदमै राम्रो छ क्या, तपाईँको कर्नरिङहरूदेखि लिएर होइन, अलिअलि एक दुई ठाउँमा चाहिँ बिग्रिएको छ, नभए चाहिँ एकदमै राम्रो छ क्या। पोखरा जाँदाखेरि रोड एकदम बबाल हुनेवाला छ। पुरा छुइरहेछ यार त्यसले है, त्यो 220को तल छुइरहेछ पुरै। है। सो फाइनली हामी चाहिँ ठ्याक्कै तनहुँ आइपुगिसक्यौँ है। उता देख्न सक्नुहुन्छ त्यो मानुङकोट हो, उता डाँडा चाहिँ। सो अलि अगाडि गएपछि हाम्रो त्यहाँ बाइक बजाजको सोरुममा छोडेको छ हामीले। अलि अगाडि अगाडि। हजुर फोन, ए अँ यार फोन गरेर रहेछ साथीले। सो बल्ल बल्ल आइपुग्यो यार। त्यत सो आउँदा चाहिँ केही प्रब्लम परेन चिटमा है, चिट काटेन भनौँ न, जाँदाखेरि पनि प्रब्लम नपरोस्, we hope so. यहाँ एउटा चेकपोस्ट छ, त्यहाँ काटिदियो भने फेरि तनाव क्या। सो यही हो तनहुँ, ए दमौली के भन्छ, तनहुँ हो कि दमौली हो? दमौली तनहुँ क्या, जस्तै काठमाडौँ कपन भने जस्तै दमौलीको तनहुँ होइन। ए लास्ट गर्मी यार यो ठाउँ आउँदा त आमामामामा। तर जे होस् आजको राइड चाहिँ अति नै बबाल भयो भनौँ न। हँ? वास हान्छ है वास। अनि बाइक अझै पनि बनाएर रहेछ है, लाइक अलिकति बाइक नबन्ने स्थितिमा पुगिसक्यो, गाडी मिल्छ भने चाहिँ गाडीमा हालेर लाने हामी। सो हाम्रो यहाँ अङ्कल हुनुहुन्छ, मेरो भिडियो हेर्नु हुँदो रहेछ, नाम भनिदिनु न हजुरको।
मेरो बुद्धि गुरुङ हो बाबु।
बुद्धि गुरुङ। सो साइकलको भिडियो चाहिँ हेर्नु हुँदो रहेछ अङ्कलले। अनि हाम्रो यहाँ सुमित छ है, हेलो भन्नु नि त।
हेर्न पहिला भिडियो।
डलमा छिरा। सो त्यही होइन, अब यहाँ चाहिँ लगभग हामी 10-15 मिनट बस्छौँ, अनि त्यसपछि भात खाने भनेको, भात पनि कहाँ खाने, it's already 1:43 भइसक्यो, 3 बजी चाहिँ यहाँबाट निस्किनुपर्छ हामी है। लास्टै भइसक्यो यार, डोमिनार नबन्ने स्थिति पुगिसक्यो। उफ, त्यही हो।
ल हिजो कुरो गरे होइन ऊ देखिहाल्यो नि आज।
के छ ब्रो, कहाँ नमस्ते गरेर? ल सन्चै, नाम भनिदियो नि त।
प्रनिस पण्डित।
प्रनिस। ओके, सो हामी अब खानासाना खाउँ है, अनि त्यहाँपछि तपाईँहरूलाई भेट्छु है त।
बाइक के भयो नि त?
बाइक अब बेलुकासम्म मिल्यो भने मिल्यो, न त 3 बजी हिँड्छौँ हामी।
मिल्यो भने न त ट्रान्सपोर्टको गाडीमा हालेर पठाइदिउँ भने मैले।
ट्रान्सपोर्ट मिल्छ?
ट्रान्सपोर्ट त अनि दर्शन नि खुल्ला छ, यता उनी खुल्ला छ।
ए ट्रान्सपोर्ट गरिदिन्छ?
ट्रान्सपोर्टको त अहिले त खुल्ला छ नि त फेरि, अनि अलिकति अनि उ गरेर ट्रान्सपोर्टमै हालेर पठाइदिने कि भनेको।
अँ
अब खाली हुन्छ नि त यसपालि त ट्रक।
ए हुन्छ हुन्छ यार, तिम्रो नाम भन न, अति हेल्प गरेको तिमीले मलाई।
आसु।
खै हेलमेट खोल न अनि यार। ए, उसले अति हेल्प गरेको थियो अस्ति, चस्माहरू पनि प्रोभाइड गरेको थियो हामीलाई। सो हाम्रो सुमित यस्तो, उसले त दिमाग चाट्छ भने यति कल गर्छ कि यति कल गर्छ। अनि हाम्रो यहाँ तिम्रो ड्याडीको होइन बजाजको ऊ।
दिनमा एउटा कल।
ल तिमीलाई पनि
दिदी सधैँ लजाउनु दिदी है।
अहिले आउनुहोस् न
ल ल ल, हामी खाना खान आउँछौँ नि।
भाउजू भन्ने अब।
ल तिम्रो के भ्लग्स रे?
भाउजू नै हो।
महेश भ्लग्स है, म लिङ्क डिस्क्रिप्सनमा छोडिदिन्छु। ल ब्रो, एकदमै जे सपोर्टिभ रहेछ तिमी पनि होइन। जाउँ न त्यहाँ खाना खान है, यसो चिसो चिसो खाउँ। उसले एक्रा हालेर चाहिँ फेरि टक्क लाएर। ल ल ल ल जाउँ। सो हामी खाना खान जान आँट्यो है। एन्ड यसले चाहिँ डढ्छ भनेर अहिलेसम्म खोलेको छैन यसले, सलहरू केही छैन होइन। सो जाउँ खानासाना खानु छ यार, यस्तै बस। सो राइट now है, अहिले चाहिँ हामी खानासाना खाइसक्यौँ अनि एनर्जी लेभल एकदमै डाउन भइसक्यो क्या है। कस्तो केटा एनर्जी?
पुरै डाउन यार।
सो केटा राइड जाने रे होइन, कता कता लाने रे हामीलाई?
कालिका।
कालिका लाने रे। यहाँ दुईजना अझै छ हाम्रो टक्क लाएर है। उसले चाहिँ म हिजोको स्कुटर चलाएको चाहिँ मैले उसकै हो। अनि सुमित यति कल गर्थ्यो कि सुमितले त दिनकै कल गरेर है। ए सो त्यही हो, अहिले चाहिँ हामी कालिका मन्दिर है, कालिका मन्दिर जान आँट्या। अनि दुईवटा एनएस छ, एउटामा चाहिँ एक्रापोविक हालेको छ, एउटा स्कुटर छ, अनि हाम्रो 220 छ है। अघि हामी आएकै 220। गर्मी चाहिँ एकदम धेरै छ। हँ? कस्तो कस्तो रे?
घुर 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 घुर। हुस लखै। ए साइले।
के को प्र्याङ्क हुनु?
कहाँनिर?
सो राइट now हामी चाहिँ यहाँ के मन्दिर कालिका।
कालिका।
अनि यहाँको स्टोरी तिमी भन्दैन यार, मलाई त आउँदै आएन यार। ल तिमी भन्देऊ नि त।
यहाँ चाहिँ खास त्यस्तो विधि त थाहा छैन होइन, तर मम्मीहरूले भन्दाखेरि चाहिँ के भन्नुहुन्छ भन्दाखेरि यता समथिङ यता कताको हो कालिका मन्दिरबाट चाहिँ बिहा गरेर अनि यो ठाउँमा नि ल्याएर अनि स्थापित गर्नुभएको अरे। पहिला चाहिँ यहाँ सानो मन्दिर थियो होइन, अहिले चाहिँ अनि पुरै मन्दिरै बनिरहेको छ है ठुलो, बट स्टिल अब बनिभएको छैन है, यो चाहिँ अझै स्टिल इन वर्क हो है।
ए अझै बनिसकेको छैन? ए तर यहाँबाट मानिङकोटको यो रुखहरू नभए चाहिँ क्या क्लियर देख्छ होला है।
एकदम देखिन्छ।
रुखले गर्दा चाहिँ अलिकति हुन्छ नि सिग्नल लस भयो मेरो ड्रोनको, त्यही भएर अलिकति राम्रो खिच्न पाएन भनौँ न। चिलले नि क्या अट्याक हाने है, चार पाँचवटा चिलले त्यो ड्रोनलाई खेलाएको क्या, त्यो मजाले हुन्छ नि।
चिल्ले नि खत्रै
सो त्यही हो, अब चाहिँ लाइक लास्ट ढिलो भइसक्यो, 3:31 भइसक्यो। पोखराबाट गाडी मगाएको हामीले। अब कति मिनटमा आउँछु ब्रो? सो हाम्रो के भ्लग चाहिँ म के अरे महेश भ्लग्सको अनुहार चाहिँ यस्तो छ है। जे होस् धेरै हेल्प गर्यो ब्रोले है हामीलाई। खोल न खोल ल, किन लजाउनु ल, भ्लगर भएर तिमी छ्या, खोल न खोल।
खोलौँ खोलौँ। औडा लाग्छ कि मलाई
सो दमौलीको टक्क होइन भ्लगर भनौँ न, अनि दमौलीको दिमाग चाट्ने मान्छे यहाँ चाहिँ।
यस्तै ह्यान्डसम मान्छे यार।
मलाई खाना खानलाई लगभग आधी घन्टा जति लाग्छ क्या, एक घन्टै लाग्छ भनौँ न।
एक घन्टा।
अनि म खाना खाएर पछि बोल्छु ल भन्दाखेरि ऊ आमा कल गरेर त्यसपछि मैले म्युट गरेको थिएँ है, तर पनि लाइक बोलिरहन्थेँ पछि पछि। सो त्यही हो, अब जाउँ, अब धेरै टाइम पनि छैन हामीसँग, 4 बजी निस्किन्छौँ हामी, गाडी आउँदैछ। अलिकति एक्सपेन्सिभ भयो गाडी चाहिँ, यहाँबाट अब गाडी पुरै हायर गरेर लान आँटेको, किनभने अर्काको बाइक ल्याइदियो भने त अब यत्रो भएर पनि यसले केही भनेन है।
भ्लग गर्दैछ बनेर के चाहिँ हुने अरू।
अँ भने होइन। सो बाइक ल्याएको, बाइकले धोका दियो त अब यसको गल्ती नै होइन, मेरो गल्ती नै होइन होइन, त्यही त हो नि। ल है त, अब फुटी किस्मत तेरी।
फुटी किस्मत तेरी।
अँ कैसा लगा राइड
बहुत अच्छा।
बाबालाई? तर अलिक गर्मी क्या, त्यसलाई चाहिँ मैले स्वेट सर्ट झन् मैले अब पानी पऱ्यो भने पनि स्वेट सर्ट हुन्छ, अलिकति गर्मी भयो भने पनि थाम्न सक्छ नि त, त्यही भएर स्वेट सर्ट लाएर आइज भनेको क्या मैले चाहिँ।
एकदम। स्वेट लगाइरहेको छु। गर्मीले मारिरहेको छ।
सो एकछिन पछि भेट्नु है त, एकदम गर्मी छ क्या, भ्लग गर्ने पनि मन भएको छैन। के भयो? ए ल एकछिनमा भेट्नु है त।
त्यो त कपन
सो दमौलीमा हामीले यहाँ दुईजना सब्सक्राइबर भाइ भेट्यो। नाम भन न तिम्रो।
विवेक भण्डारी।
तिम्रो? हिमेश अधिकारी। कसको साइकल हो यो चाहिँ?
मेरो
साइकलै उड्दैन यार, नत्र उडाइदिन्थ्यो कसम। बिग्रेछ हो?
बिग्रिएको छैन।
ए
मेरो बिग्रियो।
ल हान्यो त उहिले। ए राम्रो जाँदो रहेछ तर उहिले। सही हो ल बाई। सो अब यहाँ अझै एक दुईवटा ड्रोन सट हान्ने हो त, फेरि अत्या हल्लाइरहेको छ यार अहिले त है।
हाम्रो साथीहरूले पनि भेट्छु भनेको थियो हजुरलाई।
ए बोलाउ न त, भेटेर गइदिउँ आएको बेलामा, बोलाउ ल है त, म कुर्छु।
यहीँ बस्नुहुन्छ?
ए हुन्छ हुन्छ, म बस्छु 5-10 मिनट है त ल। सो भाइहरूको साथीहरू भेट्ने रे, यसो भेट्दिउँ होइन, भने त हो नि, फेरि नभेटी गयो राजकुमार दाइले भाउ खोज्यो भन्ला होइन राजा?
त्यहीँ बाटोमा बस्छ।
राजा नभेटी गयो भाउ खोज्ला भन्ला। कस्तो लाग्यो पर्सनली म?
मलाई बवाल लाग्यो। मैले भ्लगमा नि भनिसकेँ होइन, सब भनिसकेँ मैले।
मैले हिजो उहाँ तल त्यो डोमिनार देखेको थिएँ कि।
डोमिनार हरियो बिग्रिया बाइक। ल ल ल ल ल साथी लिन गएको हो। ल एकछिन कुरु, उसको साथी आउँछ अनि भेटौँला है त। कस्तो लाग्यो तिमीलाई चाहिँ?
Hello guys.
So right now हामी चाहिँ निस्किन आँटेको है। यहाँ अनि देख्न सक्नुहुन्छ कतिजना, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17, पछाडि 18, उता 19, 19जना भइसक्यो। यता बहिनी पनि रहेछ 20जना, भाइ पनि 21जना। एकचोटि चिच्याइदियो ल। सही हो सही हो। ल सबजना भाइ ल, को कोलाई हो? ल ल एकैचोटि है त टस। ल ल ल ल ल ल जो जसले पाए पाए ल है त। ल बहिनीलाई नि ल ल ल है त। ल भाइ बाई। ए ल है त बाई भाइ। ल ल यार, thank you so much for the service है। ल महेश ब्लग है त।
राइट सेफ है त। ब्याट्री सिद्धिन आँटेछ।
पुग्छ यार यतिले है मजाले। सो त्यही हो है त, अब निस्किन आँटेको। ल भाइ जान्छु ल, बाई। ल है आन्टी जान्छु ल, नमस्ते। सुमित गएको ल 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 यार ल ल दाजु है त। ल बाई। ल केटाहरू एकचोटि फेरि चिच्याइदियो ल। ए ल बाई है त। ल ल सबै बोक्यो है सामानहरू? हजुर
Miss fire.
ए ल है त गएको ल ल बाई। सो त्यही हो, जे होस् मजा आयो भनौँ न है। एकदमै धेरै माया मिल्यो यहाँ चाहिँ है। अब हामीलाई 151 किलोमिटर है, 151 किलोमिटर रहेछ यहाँबाट चाहिँ काठमाडौँ
केटाहरूलाई दियो,
है। लास्ट यार गर्मीले चाहिँ। हजुर
केटाहरूलाई पैसा दियो गाडी।
के को? मैले दिइसकेँ। सो गाडी चाहिँ अलिकति महँगो पऱ्यो है, लगभग 10,000 रुपियाँ पऱ्यो यहाँबाट काठमाडौँ जानलाई। अझै त्यो पनि सस्तै पाएको भनौँ न, एउटाले 15,000 17,000 भन्दै थियो, अनि 10,000मा ठिकै पाएको भनौँ। जे होस् अब लगिदिनु पऱ्यो भने होइन, त्यत्रो अब सौगातले नि केही नभनिकन बाइक दिएको थियो, अनि यहाँ आएर बिग्रिदियो त मैले के गर्नु, यहाँ पनि नबन्ने भयो क्या। त्यही भएर चाहिँ अब काठमाडौँ गएर बनाउनु पर्छ यसलाई। बाइक केटाहरूले हालिदिन्छ अरे एकछिनमा, पोखराबाट गाडी मगाएको छु मैले। सो जाउँ बाटोतिर भेटौँ है तपाईँलाई, अनि कस्तो लाग्यो भिडियो भन्नु होला है। भाइहरूले एकदम धेरै माया देखाइदियो, एक दुईजना साथी पनि थियो, दाईहरू पनि थियो होइन, सबजना मिलेर, आन्टीहरू अझै अङ्कल पनि क्या, अब लास्ट हुन्छ नि है।
साइकल उडाउनु भयो होइन, कस्तो खुसी लागेको।
भने जुन चिजले चाहिँ मैले होइन आफ्नो लाइफको 2 वर्ष अब हुन्छ नि गुमाएको थिएँ नि साइक्लिङ क्या, साइक्लिङले गर्दा मैले आफ्नो 2 वर्षको पढाइ छोडेको थिएँ क्या, त्यही चिजले आज मलाई चिनायो भनौँ न होइन। साइकल उडाउने भाइ होइन भनेर एउटा अङ्कलले क्या मजाले भन्नुभयो क्या, like I feel so proud of myself क्या, यति भन्दा नि है भाइ, एकदम प्राउड फिल भयो क्या आज चाहिँ मलाई। सो एकदम एकदम।
सबभन्दा प्राउड हो।
सो मम्मीले यो देख्नु भएको भए चाहिँ एकदम प्राउड फिल गर्नुहुन्थ्यो होला है झन्, जहाँ गए पनि हुन्छ नि राजकुमार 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 यसो यसो रेगुलर भिडियो हेर्छु भन्दा यता हुँदा यस्तो हुन्छ नि मन छुने क्या एउटा। सो जाउँ तपाईँहरूलाई म बाटोतिर भेट्छु है त एकैचोटि। अब के भएछ बिच बाटोमा गाडी, ल्या म्याकुरी यस्तो भयो भने त कस्तो नराम्रो लाग्छ होला है। राइट now हामी चाहिँ मुगलिन आइपुग्न आँट्यो, 2 किलोमिटर बाँकी छ है टक्क मुगलिन आउनलाई। एन्ड आज चाहिँ अलिक चाँडै घर पुगिरहेछौँ हामी, 5 बजिरहेछ अहिले, 4 बजे हिँडेको हामी दमौलीबाट मुगलिन आउन अब लगभग 2 किलोमिटर 3 किलोमिटर होला। तर बबाल मजा आइरहेछ यार है। अलिकति यसले चाहिँ डिस्टर्ब गर्यो क्या यो खामले। फेरि हाम्रो उसमा चाहिँ होइन कल्चरमा चाहिँ के भनिन्छ भन्दाखेरि यसलाई चाहिँ चढाइन्छ क्या, खाम भनेको चाहिँ एक्सिडेन्ट नहोस् अनि यताउताको लागि राखिन्छ क्या है, त्यही भएर यसलाई निकाल्न पनि मिल्दैन। तर मजा आइरहेछ यार एकदमै। आमामामा बाटो उस्तै, केटाहरू उस्तै कुदाइरहेछ झन्। म चाहिँ लाइक त्यस्तो रफ पनि होइन, त्यस्तो स्लो पनि होइन, एभरेज भनौँ न, 80 to 100 कुदाइरहेको छु म चाहिँ। धेरै उता पनि नजाने यता पनि नउ गर्ने भनेर। गाडीहरू कस्तो पेलेर आउँछ यार। अब 7 बजेपछि फेरि टिफरहरूले पेल्छ क्या, त्यही भएर चाहिँ हामी 7 बजेभन्दा अगाडि नै धादिङ कट्न खोजिरहेछौँ हामी। ओ टुकटुक टुकटुक, ओ हेर्न टुकटुक, मेरो फेभरेट यार टुकटुक त।
छ छजना।
हँ?
छ छजना।
6जना छ?
अँ।
ए, टुकटुकमा 6जना छ अरे। लास्ट मजा आउने क्या पहाडहरू पनि, आम्मामामा बाटो उस्तै। यो मान्छेहरूले कति भन्छ कि किन चिच्याएको भनेर उही गर्दाखेरि होइन, त्यो चाहिँ लाइक एक्साइटेड भएर क्या, आफू धेरै एक्साइटेड ओभर एक्साइटेड भएर चाहिँ त्यस्तो आवाज आउँछ। अझै म साइकलमा हुँदा त झन् कराएको करै गर्छु क्या, साइकलमा चाहिँ एनर्जी बुस्ट हुन्छ त्यो गऱ्यो भने। आम्मामामामा यार लास्ट क्या गर्मी। अहिले चाहिँ अलिअलि चिसो हुन थाल्यो, अघि त गर्मी थियो क्या। अब त मुगलिन आउन आँट्यो नि त, फेरि मुगलिन कटेपछि अलिअलि तातो चिसै छ क्या, अलिअलि तातो हुन्छ, यस्तो तातो चाहिँ हुँदैन क्या, यो त अति नै तातो छ क्या। You enjoying it? Muglin बजार यही हो है, टक्क सानो छ तर क्युट छ क्या। यही हो मुगलिन बजार चाहिँ। कतिजना आउनु पनि भएको छैन होला, कतिजना आउनु भयो होला। जस कमेन्ट डाउन बिलो, आउनु भएको जति नआउनु भएको जति सबैजनाले कमेन्ट गर्नु होला, को कोलाई आउनु मन छ। यहीँबाट हो छुट्टिने चाहिँ, यता चितवन जाने चाहिँ उता जाने, अनि पछाडिपट्टि है फेरि यतापट्टि होइन भने उता पछाडिपट्टि चाहिँ, अनि पोखरा जानेको पऱ्यो भने चाहिँ सिधै जाने हो। यहाँबाट धुन्चे 133 किलोमिटर, काठमाडौँ 105 किलोमिटर, बनेपा 137 किलोमिटर। सो हामी काठमाडौँ अझै 105 किलोमिटर, लगभग 2 घन्टा अलि नलाग्ला कि 5 बज्यो भने चाहिँ 60को स्पिडले गर्दाखेरि 120 किलोमिटर भनेपछि 1 hour and 45 minute लाग्छ अझै हामीलाई, हाम्रो क्यालकुलेसन अनुसार चाहिँ है। अहिले चाहिँ हामी सिमले पुग्यौँ, अनि 6:34 भयो अहिले चाहिँ है। ठ्याक्क हामी हिँडेको 2 घन्टा अनि 34 मिनट भइसक्यो। अनि काठमाडौँ आउनलाई चाहिँ अब 29 किलोमिटर मात्र बाँकी छ है। जे होस् आज राम्रै भयो भनौँ न, 3 घन्टामा काठमाडौँ आइपुग्यो भनौँ है दमौलीबाट। त्यसमाथि अब बिच बिचमा हामीले अब कोकसोक खानालाई पनि रोकेका थियौँ, त्यही त हो नि, अलिअलि ब्रेक त लिनै परिहाल्यो नि होइन। सो लास्ट हुन्छ नि, अलिकति लङ राइड जाँदा चाहिँ बटमा चाहिँ अलिकति दुख्ने रहेछ क्या, खुट्टा अनि बट क्या, अरू त केही पनि त्यस्तो भएको छैन। अल्छालाई चाहिँ अलिकति ब्याग बोकेर सोल्डरको प्रब्लम आइरहेछ है, तर ब्याग पनि खाली छ। ड्रोनहरू सबै हामीले सौगातको ब्यागमा हालेको छ, त्यसले राइडिङ ब्याग बोकेको थियो नि त। आमामामा यार, ननस्टप यत्तिकै हिँड्या हिँड्या हामी 70 80 70 80, राम्रो बाटो पायो भने 100, नत्र फेरि 70 80। मजा चाहिँ मजा आउने क्या हुन्छ नि। ओए लुक एट the view है, हेर्न बबाल है, यस्तो यस्तो क्या यो बारीहरू चाहिँ बबाल देख्ने क्या। अब टाइम भएको भए ड्रोन उडाउनु हुन्थ्यो है, अलिकति टाइम छैन। 7 बज्नुभन्दा अगाडि चाहिँ थानकोट गर्नुपर्ने हामीलाई। ओ टुकटुक टुकटुक, मेरो फेभरेट है टुकटुक त, बबाल बबाल लाग्ने होइन। उहाँ उतातिर त झन् रातोवाला रहेछ सबै कलर पनि, तनहुँतिर चाहिँ बबाल लागेको थियो मलाई टुकटुक। एकचोटि चढ्नु पर्ने यार टुकटुक, पछि आउँदा चाहिँ अब होइन मिल्यो भने म एउटा मागेर चलाउनु पऱ्यो, भ्लग बनाउनु पऱ्यो क्या टुकटुकमा। अब त लङ टुरहरू हुँदै गर्छ होइन। एन्ड this month हुन्छ नि, I have just spended over 50,000 जति गयो क्या। 3 दिनमै मेरो 30,000 जति गइसक्यो, हिजो अस्ति अनि आज गरेर गाडीहरू सबै हायर गर्नु पऱ्यो नि त। अनि सौगातको बाइकको सामानहरू यताउता फेर्दाखेरि चाहिँ अराउन्ड 50 गयो भनौँ न। जस अब त्यही त हो नि होइन, साथी हो गरिदिइहाल्नु पऱ्यो। अब बाइक लिएर आएको छ अर्काको, त्यसले अझै केही पनि भनेको छैन क्या, अरू भए भए कराउँथ्यो पनि होला। टुकटुक टुकटुक यता चाहिँ ग्रिन रहेछ टुकटुक।